Welcome back to Bish Technology. कामना सेवा विकास बैंक लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिन। भ्याकेन्सी अनाउन्समेन्ट पनि दिएको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कामना सेवा विकास बैंक Limited, a leading national level development bank committed to delivering exceptional financial service, invites application from qualified, energetic and result-oriented Nepalese citizen for the following position भन्ने दिएको छ। एकमा रहेको छ ब्रान्च म्यानेजर पदको लागि चाहिँ माग गरेको छ। नम्बर अफ भ्याकेन्सी पनि दिएको छ, जसमा चाहिँ माग सङ्ख्या चाहिँ फ्यु भन्ने दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ, जुन चाहिँ जुनियर अफिसर, अफिसर र सिनियर अफिसरसम्मको लागि चाहिँ माग गरेको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। लोकेसन रहेको छ, काम गर्नुपर्ने स्थान चाहिँ various branch located at Koshi, Madhesh, Bagmati, Gandaki and Lumbini province भनेर दिएको छ। यसमा चाहिँ विभिन्न प्रदेशका लागि चाहिँ माग गरेको छ, जुन चाहिँ कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेश गरी जम्मा पाँच प्रदेशका लागि चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। रिक्वायर क्वालिफिकेसन एन्ड एक्सपिरियन्स दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता र अनुभव रहेको छ, जसमा चाहिँ मिनिमम ब्याचलर्स डिग्री भने दिएको छ in management or related field from the recognized university भन्ने दिएको छ, within minimum 50% marks equivalent CGPA भन्ने दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ तपाईँले चाहिँ म्यानेजमेन्ट सब्जेक्ट लिएर चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ र जसमा चाहिँ 50% ल्याएर चाहिँ पास भएको हुनुपर्नेछ चाहिँ दिएको छ। प्रिफरेबल मास्टर डिग्री पनि दिएको छ। मास्टर डिग्री पढिरहेकालाई चाहिँ विशेष प्राथमिकता पनि त्यही दिएको छ। Minimum 4 years of banking experience with at least 2 year of experience as a branch manager भन्ने दिएको छ। यसमा चाहिँ कम्तीमा चाहिँ ब्याङ्किङ सम्बन्धी चाहिँ 4 वर्षको अनुभव भएको हुनुपर्नेछ र ब्रान्च म्यानेजर भएर चाहिँ 2 वर्षको अनुभव छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ चाहिँ दिएको छ। अदर रिक्वायरमेन्ट्स पनि दिएको छ। यसलाई चाहिँ तपाईँले आफैले पढ्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर चाहिँ यस सम्बन्धी चाहिँ के के रिक्वायरमेन्ट्स रहेको छ, तपाईँले चाहिँ आफैले चाहिँ पढ्न सक्नुहुन्छ। दुईमा रहेको छ अर्को पद, जुन चाहिँ रिलेसनसिप म्यानेजरको लागि चाहिँ माग गरेको, जसमा चाहिँ माग सङ्ख्या चाहिँ नम्बर अफ भ्याकेन्सी चाहिँ फ्यु पनि दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ, जुन चाहिँ पोजिसन चाहिँ सुपरभाइजर टु जुनियर अफिसरसम्मको लागि चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। लोकेसन रहेको छ, काम गर्नुपर्ने स्थान चाहिँ various branches located at Koshi, Madhesh, Bagmati, Gandaki र लुम्बिनी प्रोभिन्स भन्ने दिएको छ। यसमा पनि चाहिँ पाँच प्रदेशकै लागि चाहिँ धेरै सङ्ख्या माग गरेको छ, जुन चाहिँ कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश र लुम्बिनी प्रदेश गरी जम्मा पाँच प्रदेशका लागि चाहिँ धेरै सङ्ख्यामा चाहिँ सुपरभाइजरदेखि जुनियर अफिसरसम्मको लागि चाहिँ माग गरेको छ, जुन चाहिँ रिलेसनसिप म्यानेजर भन्ने चाहिँ दिएको छ। रिक्वायर क्वालिफिकेसन एन्ड एक्सपिरियन्स दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता र अनुभव रहेको छ, जसमा चाहिँ bachelor's degree in management or related field from the recognized university within minimum 50% mark equivalent CGPA भन्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईँले चाहिँ म्यानेजमेन्ट सब्जेक्ट लिएर चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ, जसमा चाहिँ 50% मार्क्स ल्याएर चाहिँ पास भएको हुनुपर्नेछ चाहिँ दिएको छ। Minimum 3 years of experience in credit marketing, business loan and relationship management within a banking or finance institution भन्ने दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ क्रेडिट मार्केटिङ सम्बन्धी चाहिँ 3 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ भन्ने दिएको छ, जुन चाहिँ ब्याङ्किङ वा फाइनेन्स सम्बन्धी पनि चाहिँ दिएको छ। अदर रिक्वायरमेन्ट्स पनि दिएको छ। यसको लागि पनि चाहिँ अन्य आवश्यक मागहरू पनि चाहिँ दिएको छ। यसको लागि चाहिँ तपाईँले चाहिँ आफैले पढ्न सक्नुहुन्छ, जुन चाहिँ भिडियोलाई चाहिँ पज गरेर चाहिँ अदर रिक्वायरमेन्ट्सको बारेमा चाहिँ पढ्न सक्नुहुन्छ र यसमा आवेदन दिन सक्नुहुनेछ। एप्लिकेसन डेडलाइन पनि दिएको छ। आवेदन दिने अन्तिम मिति चाहिँ 13 जुन 2026 पनि दिएको छ। यस विज्ञापन आवेदन दिने अन्तिम मिति चाहिँ 2026 जुन 30भित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ, जुन चाहिँ 2083 असार 16भित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ चाहिँ दिएको छ। एज क्राइटेरिया रहेको छ। उमेर चाहिँ not exceeding 35 years for the supervisor level and 40 years for the officer level as on vacancy deadline पनि दिएको छ। उमेर रहेको छ, सुपरभाइजर पदका लागि चाहिँ आवेदन दिने अन्तिम मितिसम्ममा चाहिँ 35 वर्ष नकाटेको हुनुपर्नेछ भने अफिसर लेभलको लागि चाहिँ 40 वर्ष चाहिँ उमेर नकाटेको हुनुपर्नेछ भने चाहिँ दिएको छ। How to apply भन्ने दिएको छ। तपाईँ चाहिँ यो तल दिएको वेबसाइटद्वारा तपाईँले चाहिँ अनलाइनद्वारा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ, जुन चाहिँ eligible and interested candidate are requested to log on the to submit भन्ने दिएको। तपाईँ चाहिँ यो तल दिएको वेबसाइटद्वारा तपाईँ चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुनेछ।
The application for the above mention position पनि दिएको छ। तपाईँले चाहिँ एप्लिकेसनमा चाहिँ जब एप्लिकेसनमा चाहिँ आवेदन गर्न चाहेको पोस्टको बारेमा चाहिँ खुलाएको हुनुपर्ने चाहिँ दिएको छ। The bank reserve to right to accept, reject any all application without assigning any reason whatsoever भन्ने दिएको छ। Only shortlisted getting throughout invite screening will be connected for the further selection process पनि दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ अर्को प्रक्रियाको लागि चाहिँ सम्पर्क हुनेछ चाहिँ दिएको छ। Canvassing at any stage of process shall lead to disqualification पनि दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।